कथी केंगे बा अभिन? ल उठी त, उठे सकेम? ल
आफन्त पूर्व हजुर हुनुहुन्छ, कहाँबाट आउनुभयो?
यो पर्साबाट।
पर्साबाट।
हजुर, मेरो मम्मी हो, छोरी घर आउनुभयो।
ए, तपाईँको मम्मी हुनुहुन्छ। के भएर आउनुभयो?
हजुर, प्रेसर हाई भएछ, ज्वरो भइरहेछ, अनि खाना रुचिरहेको छैन, पैखाना टोयलेट केही भइरहेको छैन। नारायणीमा जाँदाखेरि दबाई मात्रै लेखिदिनुहुन्छ, मम्मी आउनु म औषधि यहाँ गराइदिन्छु, अलि राम्रो हुन्छ भनेर।
केंगे बा अभिन? ठीक बा? कौन दिक्कत नहीं खेनु? पहिले आइरही त प्रेसर बढ ल, कति चक्कर उक्कर लागत ल। हाँ, अब दवाइया मिल गल त ठीक बाटे अभी। हाँ, दमो बा पहिले से गोली सुर्के नि? पहिले सिगरेट उगरेट बीड़ी उड़ी कुछ पियत रहनी, अब छोड़ देले बानी।
दैनिक कतिजना चाहिँ ले इमर्जेन्सीबाट सेवा लिइरहनु भएको छ?
दैनिक 15 देखि 20 जनाले लिएर आउँछन् सर।
एक दिनमै 15 देखि 20 जनाले।
20 जना हजुर। इमर्जेन्सीमा लगभग लगभग त्यस्तै हो एभरेजमा। अब कुनै दिन त अब जस्तो कि बिदाको भोलिपल्ट त बढी नै हुने भयो।
चेकअप फलो गरेर जाने धेरै नै हुन्छ।
प्रिय विद्यार्थी मित्रहरू नमस्कार। स्मार्ट एजुकेसन हब सिमरामा तपाईलाई हार्दिक स्वागत छ। सपना पूरा गर्ने ठाउँ खोजिरहनु भएको छ? समाधान स्मार्ट एजुकेसन हब नै हो। एकपटक विश्वास गरौँ, जिन्दगीभर सफलता पाऊँ। हामीसँग पाइने सेवाहरू विश्वकै उत्कृष्ट देशहरू Europe, UK, Australia, Canada, Japan, US, Dubai, New Zealand लगायतमा अध्ययन गर्न सजिलै स्टुडेन्ट भिसा परामर्श सेवा, दक्ष तथा अनुभवी प्रशिक्षकहरूद्वारा आइएल्स, पिटी र जापानिज भाषाको कक्षा सञ्चालन, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा, लक्ष्य प्राप्तिका लागि भरपर्दो मार्गदर्शन, आफ्नो सिपलाई स्तर वृद्धि गर्न अत्याधुनिक प्रविधियुक्त कम्प्युटर कोर्स, +2, 11 र 12 को म्यानेजमेन्ट, बीबीएस र बीबीए अध्ययनका लागि विशेषज्ञ ट्युसन क्लासहरू। थप जानकारीका लागि तुरुन्तै सम्पर्क गर्नुहोस्। स्मार्ट एजुकेसन हब, जीतपुरसिमरा 2, एयरपोर्ट चोकको दक्षिणपट्टि, रेलवे लाइन। मोबाइल नम्बर 9809990906 र 9860143198। तपाईको सफलता हाम्रो प्रतिबद्धता। स्मार्ट एजुकेसन हब सिमरा।
होइन, ओपिडीको होइन, इमर्जेन्सीको मात्र।
यहाँ इमर्जेन्सी धेरै हुन्छ।
तपाईँ चाहिँ इमर्जेन्सीमा आफ्नो आफन्त लिएर आउनु भएको?
म नि यहाँबाट चाहिँ यहाँबाट दबाई छ नि, वहाँबाट चाहिँ मेरो नाम लिङ्गा
तपाईँको नाम बताइदिनु न, कहाँबाट?
रेजिस्टर देखाउनु त, इमर्जेन्सीको रेजिस्टर।
थपलिया। अनि मैले उहाँ वीरगन्जमा जताएर अब यहाँ चाहिँ सल्लाह गर्न आएको। दबाई चाहिँ यहाँ मसँग मेरो मिसेस यहाँ मसँग बिमा भएको कारणले अब यो कागज देखाएर उहाँले दबाई लेखिदिनुहुन्छ।
आफै बिरामी भएर?
एकदम चित्त बुझ्दो छ क्या, इमर्जेन्सीमा होस् उतातिर होस्, अहिले वीरगन्ज हस्पिटलभन्दा हाम्रो यो ग्रामीण हस्पिटल छ नि एकदम चित्त बुझ्दो छ। कोही आओस् होइन, असहाय आओस्, अलिक पढालेखा आओस्, कसैले पनि यहाँ भेदभाव छैन।
अनि यहाँ आइरहँदाखेरि झेल्नु परेका समस्याहरू चाहिँ के के छ?
केही समस्या छैन। किन अब केही समस्या पऱ्यो भने इमर्जेन्सीमा आयो, यहाँ सल्भ भएन, अलिकति के छ भनेदेखि अनि उता पठाइदिनुहुन्छ। अनि ठुलो केस छ भने यहीँ चाहिँ सबै गरिदिनुहुन्छ, सानो केस छ भने उता पठाइदिनुहुन्छ। त्यहाँ जान र वेटिङ गर्न नसकेको खण्डमा चाहिँ यहीँबाट चाहिँ सबै चाहिँ ट्रिटमेन्ट यहीँबाट भइरहेछ, चाहे बिमाको होस् चाहे अर्को होस्।
त्यही हो, प्रत्येक दिन लगभग लगभग कहिले 16 जना कहिले 20 जना त्यस्तै छ सर।
यो चाहिँ के हेर्दैछौँ डाक्टर साहब हामीले?
एभरेजमा 15 जना 20 जना लगभग
यो इमर्जेन्सीमा जति पनि बिरामीहरू चाहे बिहान, दिउँसो, साँझको समयमा, बेलुका आउनुहुन्छ, सबै बिरामीको डिटेल यहाँ रहन्छ कि रहन्न?
लगभग चाहिँ 90% केसहरूमा चाहिँ हुन्छ सर। अब रस भएको बेलामा चाहिँ कुनै कुनै बेला छुट्टिहाल्छ, तर धेरै जस्तो बेलामा चाहिँ हुन्छ नै सर।
सबै डिटेल यहाँनिर रहन्छ होइन?
हजुर,
भनेको लमसम एक दिनमा एभरेजमा 12-15 जनाले सेवा लिइरहेका छ।
15 जना एभरेज लिएर हिँड्दाखेरि महिनाको 15 3 45 400।
इमर्जेन्सी सेवाबाट चाहिँ कस्तो खालको समस्याहरूको पेसेन्ट बाहिर गइरहनु परेको स्थिति छ?
इमर्जेन्सीबाट चाहिँ कस्तो खालको बिरामी हामी बाहिर पठाउने गर्छौँ भन्न खोज्नुभएको?
हजुर,
जस्तो कि जटिल रोगहरू जुन चाहिँ हामीसँग नहुने खालको, जस्तो कि जसलाई चाहिँ एकदम हायर सेन्टर नै चाहिन्छ, ओटी चाहिन्छ, कार्डियोलोजी चाहिन्छ, नेफ्रोलोजी चाहिन्छ, न्युरोलोजी चाहिन्छन्, त्यस्तो बिरामीहरू मात्र हामी बाहिर चाहिँ पठाउने गर्छौँ। त्योभन्दा तलको जति पनि बिरामीहरू छन् लगभग लगभग हामीले प्राइमेरी म्यानेजमेन्ट चाहिँ सबै गरिदिन्छौँ। अब जस्तो कि एकदम अब कसैको मानौँ न स्ट्रोक, होइन। अब जस्तो कि एकतिरको हातखुट्टा नचल्ने आयो, जस्तो कि प्रेसर बढ्यो होइन, कहिलेकाहीँ हातखुट्टा नचल्ने आउँछ, त्यस्तोलाई चाहिँ हामीले चाहिँ इमर्जेन्सी म्यानेजमेन्ट गरेर त्यसपछि हायर सेन्टर पठाइदिन्छौँ रेफर गरेर।
रेफर गराएर।
यो बिरामी जाँच्दै गरेको हो होइन। त्यसै गरी हाम्रो यो प्यासेजमा कतिको बिरामीहरू आउँदैछन् जाँदैछन् भनेर हेर्नको लागि एउटा यो भयो।
हजुर।
त्यसपछि यो हाम्रो ल्याबमा काम कतिको हुँदैछ, कसरी हुँदैछ, के गर्दैछन् भनेर एउटा चाहिँ त्यहाँबाट पनि हामीले चाहिँ मोनिटर गरिरहेको हुन्छौँ। त्यसपछि अर्को यो हाम्रो प्रसुतिमा पनि कतिको बिरामीहरू आइरहेछन्, हामीले के गर्दैछौँ, त्यतिखेर सेवा दिइरहेछौँ कि छैनौँ भनेर यहाँबाट चाहिँ सबै चारैतिर लगभग लगभग चाहिँ मैले मोनिटर गरिरहेको हुन्छु। यो हाम्रो ल्याबको पनि भयो, दुईवटा एङ्गल छ, एउटा यताबाट एउटा उताबाट भयो। यो हाम्रो इमर्जेन्सीमा पनि आएको बिरामीहरूदेखि लिएर गएको अनि हामीले चाहिँ सेवा सुविधा कस्तो दिइरहेछौँ छैनौँ भन्ने कुरा एउटा यो भयो, यहाँबाट पनि हामी हेरिरहेको हुन्छौँ। अर्को चाहिँ बाहिरको छ सर, बाहिरको सर जस्तो हाम्रो यो अलिकति नेटको समस्याले यो चाहिँ हाम्रो बाहिर वेटिङ रुममा यो ओपिडीको वेटिङ हो सर।
हजुर।
यो कतिजना बिरामीहरू आइरहनु भएको छ, बस्ने ठाउँ छ छैन, कस्तो छ, बाहिरको अवस्था कस्तो छ भनेर त्यो हेरेर चाहिँ हामीले यहाँबाट चाहिँ त्यो पनि गरिरहेको हुन्छौँ। यो पनि एउटा इमर्जेन्सीको अडियो भिडियो नै अहिले हामीले राखेको छौँ, किनभने अहिले देशमा चारैतिर हजुरहरूले हेरिरहनु भएकै छ, समस्याहरू उत्पन्न भइरहेछ स्वास्थ्यकर्मी र पेसेन्ट पार्टीबिच।
हो,
त्यो भएर हामीले यसमा चाहिँ एचडी क्यामेरा पनि राखेका छौँ र अडियो भिडियो दुइटै आवाज आउने नै राखेका छौँ,
ताकि आवश्यकता पर्दाखेरि त्यो सुन्न पनि सकियो।
त्यो सुन्न पनि सकियोस् भनेर। यो चाहिँ हाम्रो मेन इन्ट्रान्सको। त्यसपछि यो हाम्रो यतातिर काउन्टरको ठ्याक्क अगाडितिर जुन छ नि यो त्यसको भयो, काउन्टरको अपोजिट साइडमा छ नि हाम्रो वेटिङ रुम, यो त्यसको भयो। त्यसपछि यो चाहिँ हाम्रो काउन्टरमा स्पेसली काउन्टरको फोकस अलिकति उतातिर गएको छ, तर मेन चाहिँ स्पेसली हाम्रो काउन्टरको फोकस हो यो चाहिँ सर, काउन्टरको।
यो चाहिँ काउन्टरको दृश्य हो। ओके।
अब अहिले हामीले हाल फिलहालमा बाहिर फार्मेसी लगेको छौँ, लगभग लगभग 5 महिना जति भयो, तर त्यसपछिदेखि अहिले भुक्तानी रोकेको हुनाले।
जो समग्र रूपमा जीतपुरसिमरा अस्पतालको तपाईँका चिकित्सकहरूले दिएको सेवा चाहिँ यसरी सिसिटिभी क्यामेराबाट पनि तपाईँहरूले निगरानी चाहिँ गरिरहनु भएको छ, हेरिरहनु भएको छ।
हजुर हजुर सर, हजुर।
यहाँ हेर्ने मान्छे छ कि खालि क्यामेरा यो टिभी मात्रै यतिकै बस्छ?
यस्तो हुन्छ सर, ब्रेकमा या कुनै बेला म आएको बेलामा या अफिसको काम आएको बेलामा यहाँ जो पनि आउनुहुन्छ उहाँहरूले चाहिँ हेरिरहनुहुन्छ। हेर्ने मान्छे भनेर छुट्टै छुट्याएर राखेको छैन सर।
छैन। यो साँझ पख तपाईँहरूले हेरेर चाहिँ यो अनुसार एनालाइसिस गर्नुहुन्छ।
हजुर हो, जस्तो कुनै मिस्टेक भयो होइन, जस्तै लफडा भयो, एकछिनको लागि इक्जाम्पल भनौँ, इमर्जेन्सीमा लफडा भयो भने हामी इमर्जेन्सीको तुरन्त खोलेर हेर्छौँ, किन लफडा भयो, कहाँ भयो, के कारणले भयो भनेर। त्यसरी नै हो सर। हामीले 24 घन्टा चाहिँ एकजना मान्छे राखेर चाहिँ हेर्ने गरेको छैनौँ।